है सुन्दाखेरि मातेर के डल्लो। कसम सुन्दाखेरि त। हेलो एभ्रिवान, नमस्ते, welcome and back to my YouTube channel Hangma Chamling. So म चाहिँ सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज धेरै दिनपछि मैले भिडियो बनाएको छु। म चाहिँ के हुन्छ भने भिडियो बनाउँछु, हाल्न चाहिँ मन लाग्दैन अनि फेरि डिलिट गरिदिन्छु, यस्तै हुन्छ। सो आज चाहिँ मेरो जन्मदिन हो प्लस अनि सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु भन्दै आज चाहिँ मैले बनाउने थिएन भ्लग, तर मेरो छोरीले चाहिँ म अस्तिदेखि सानी म भ्लग बनाउँछु नि भ्लग बनाउँछु, तपाईँ नबनाउने भयो भनेर चाहिँ त्यही भएर स्टार्टिङमा चाहिँ उसले बोल्न आएन अरे भनेर मैले बोलिदिएको। ल अब मेरो छोरीले बनाउँछ, हेर्नु होला।
म चाहिँ आइसकेको छु अनि म चाहिँ सानीको भ्लग मोबाइलबाट भ्लग बनाइरहेको छु होइन गाइस। अनि त्यसपछि हामी चाहिँ पसल गइरहेछौँ।
आज मेरो के हो भने चाहिँ अलिक उता त मोबाइल साथी अब त्यतिकोमा।
ए सानीको बर्थडे साथी त। अनि त्यसपछि
आज हामी के गर्नु जानु छौँ? अहिले हामी के किन्न गइरहेको छौँ?
खानेकुराहरू, ससेज अनि मोमो
खानेकुरामा के के छ? क्यामेरातिर पनि हेर्नु पऱ्यो नि त, अनि भिडियो बनाउँछु म भन्ने अनि भिडियो नबनाउने अनि के हो।
अनि के हो?
यो चाहिँ मेरो बिनुका, मेरो साथीको छोरी। आज हामी ससेज लिन आएको। अब छैन भन्दा मैले
छुरी खो।
अङ्कल ससेज छ त? छैन? कहाँ पाउँछ त ससेज?
कता जानु?
पसल बन्द छ।
अब घरमा जानु।
खुला छ? कहाँ त? ल हामी गयौँ ल, आऊ ल भरे, बाई बाई। ल यहाँ चाहिँ ससेज पाउँदैन अरे, त्यही भएर अब हामी चाहिँ अर्को पसल जानु लाग्यो। कहाँ बस्ने? ऊ पर। यो चाहिँ हाम्रो पूर्ण दाई हो। अनि हेर्नु साथीहरू, यहाँ पनि बन्द छ। आज हाम्रो ससेज खाने प्लान बन्द। साथीहरू होइन, यहाँनिर पसलमा सोधेको, त्यहाँनिर पनि रहेन रहेछ। अब हामी चाहिँ अन्त्य जाँदैछौँ। अनि मेरो अब बर्थडेमा त के के हुन्छ नि त स्पेसल, अब मेरो चाहिँ खासै त्यस्तो छैन। अनि मैले साथीहरू त्यही पनि सोधेको, तिमीहरू के खान्छौ भनेर, उनीहरूले भन्यो अनि मोमो, ससेज अनि करेन्ट चाउचाउ, अन्डा, कोक। छिटो आऊ न खाने रे। अनि त्यही भएर चाहिँ म ससेजको खोजीमा छु, तर कहाँ पाउँछ भन्ने कुरा पनि थाहा छैन मलाई एक्ज्याक्टली। भोक लागिसक्यो, आज मेरो व्रत पनि हो। हामी चाहिँ उतातिर ससेज नपाएर यता फर्केर आइसक्यौँ। हामी कति हिँडिसक्यौँ। यहाँ हामीलाई भन्दा बढी उनीहरूलाई उहाँहरूलाई तिस लागेको छ, हेर्न सक्नुहुन्छ। होला न, त्यहाँ मान्छे नाचिरहेछ क्या, के हो नि त ती। अब हामी चाहिँ लाग्दैछौँ ससेजको खोजीमा, धेरै बसेर काम छैन भन्ने नि हाम्रो पसल चाहिँ आउनु है। अनि पसल यहाँ छ कि छैन, यहाँ पोस्टर मात्रै छ। अङ्कल ससेज पाउँछ त? पोस्टर टाँडेर मात्रै भयो त नि। यता कतै पाउँदैन अब? यहाँनिर पाउँछ अरे। यहाँ हामीले त मासु पसलमा पाउँछ भन्ने छैन थियो नि त। तर होइन, यहाँनिर के सपिङ सेन्टरहरू हेरौँ न त।
मान्छे हुनु के
के भयो त? सुसुरु ससेज हेर्न सक्नुहुनुहुन्छ। ओ यहाँ त सबै कुरा पाउँदो रहेछ, म कहीँ पनि भौतारिनु परेन। बहिनी ससेज छ त? कुन कुन छ? हो, मलाई चिकन चाहियो। कसरी होला है ससेज?
त्यो बक्समा फुलको 300
होइन मलाई बफ चाहियो, चिकन।
चिकन
हुन त बफ पनि हुन्छ। फुलको 300 भन्नुभयो है? कतिवटा हुन्छ एउटा? थाहा भएन
12वटा हुन्छ।
हो।
अरूलाई ससेज पनि सकाएर छ।
हो, भयो हुन्छ, त्यसले हुन्छ। अनि त्यो राखेर ल, म त्यहाँ खोजेर आउँछु। अनि त्यसपछि मेरो घरमा चाहिँ म भर्खर भर्खर रुममा सरेँ भने त मेरो रुममा खास केही छैन कि, मेरो साथीहरू धेरै आउनु लाग्छ, त्यही भएर म चाहिँ प्लेटहरू पनि किन्न लाग्छु। ल तिमीलाई चाहिएको हो?
यो भन्दा
ठुलो कि सानो?
यो हो नि त सानो त।
अनि गाइस हेर्नुहोस्, चानी चाहिँ अब ठिक्क हुन्छ एउटा।
यो ठिकै हुन्छ है। मेरो घरमा प्लेट छैन क्या, त्यही भएर प्लिज मलाई प्लेटहरू गिफ्ट गरिदिनुहोस् भनेर भन्दैन।
अनि मलाई पनि है।
कति रुपियाँ छ यो? अनि के अरू केही चाहिँदैन, ग्लासहरू त
तर धेरै राम्रो राम्रो छ।
कस्तो टुक्रियो धेरै चम्चाहरू हो। यो त मलाई कामै लागेन। यसरी पनि लानुपर्छ नि, सोच्नुपर्छ अहिले यो। अनि बरु ग्लास पनि लानु पर्ला है एउटा।
तपाईँले चाहिएको भन्नु भएन ऊ यो।
No no.
Chia
I don't have money. खोइ त यो त के अरे त्यसको
चिया सिड सानो भन्नु छ नि, कप कति धेरै।
महँगो क्या, यहाँ हेर्नु न, यसलाई फेरि यो पनि चाहियो अरे क्या, 30 रुपियाँ होइन। यस्तो महँगो सामानहरू है भन्नु छुन सक्दैन झन्। मेरो घरमा काँटा चम्चा पनि धेरै थिएन होइन, अनि ग्लासहरू पनि खासै थिएन। अनि साथीहरू चाहिँ अब 10-11 जना आउँछन् होला नभन्दा नभन्दा भन्दै मैले गर्दिनँ भन्नाले अब एकजना साथीलाई बोलाइसकेर अर्कोलाई पनि बोलाउनु परिहाल्यो, फेरि सँगै काम गर्ने मान्छे होइन, पछि फेरि बोलाएन भन्ने हुन्छ भन्दा भन्दै 10-11 जना भयो। मेरो घरमा काँटा चम्चाहरू धेरै छैन, किनौँला भनेको त कस्तो महँगो हो फेरि, त्यो हाफ हाफ नदिने रहेछ कि ग्लासहरू पनि। अनि मेरो बारे प्लेट चाहिँ अब आवश्यक नै हुन्छ, बरु अरू त हातैमा खान हातले खानु पनि सकिन्छ भनेर करेन्ट चाउचाउ लिएर आएको छु अलरेडी हिजो, अनि प्लस एक्स्ट्रा चाहिँ अनि लाभा चाउचाउ लिएर आएको पुगेन भने होइन, त्यो भएर लिएर आएको। मोमो भन्दै थियो, अब मोमो किन्ने पैसै भएन है। मलाई पनि राखिदिएको त्यो।
खोल्न सकेको त राखिदिनु।
हँ?
खोल्न सकेको त राखिदिनु।
के हो र यो देखाउ त।
जुस।
ए यो जुस त नि एकचोटि बेबोको म एकदम फ्यान हो होइन, बेबोले खाएको थियो कि। ल अब चाहिँ रुममा गएर भेट्छु ल, मलाई बोल्ने तागतै छैन साथीहरू भन्नुहुन्छ भने तागत छैन मेरो। भोक लागिसक्यो, कतिखेर घरमा गएर अब पूजा गर्ने अनि त्यसपछि खानु पर्ला। अनि पुरै तिज लागिरहेछ कि, तर वाउ यति मिठो छ यताउता भन्छ होइन, साँच्चीकै मिठो रहेछ यार। मलाई चाहिँ थाहा छैन फेरि व्रत बसेको बेलामा होइन यो जुसहरू खान्छ कि खाँदैन भन्ने कुरो चाहिँ, तर म चाहिँ खाइदिएँ, म अति सहनै सकेन। छोरीले यति मिठो गरेर खायो होइन। अनि केक चाहिँ मेरो दिदीले ल्याइदिन्छु भन्ने सुनेको थिएँ, त्यही भएर मैले केक चाहिँ ल्याएन। माथि हो जहिले बाटो बिर्सिन्छ यार यो मान्छेले। अनि हामी चाहिँ रुममा आइसक्यौँ। अब म धुप बाल्छु ल, फर्स्ट अफ अल म धुप बाल्छु यार, चाहिँ राम्रो लाग्छ देख्छ कि हेर्न सक्नुहुनुहुन्छ ढ्यान। तर मैले अझै राम्रोसँग गरेको छैन। अनि त्यसपछि यही हो बालेर केही भएन। अनि आज मलाई एकजना साथीले के गिफ्ट दिएको, तर त्यस्तो बर्थडे गिफ्ट होइन, उसलाई उसको हजुरआमाले चाहिँ ल्याइदिनु भएको छ, अनि मलाई एउटा दिएको। हेर्न सक्नुहुनेछ कस्तो दामी छ है। ल अब चाहिँ पहिला सुरु म धुप बाल्छु। मेरो पूजा गर्ने ठाउँ चाहिँ होइन, मान्छेहरूको चाहिँ कति ठुल्ठुलो हुन्छ नि, तर मेरो चाहिँ एउटै छ नि त, भान्साकोठा नि एउटै, सुत्ने नि एउटै, सबै कुरा एउटै छ। अनि त्यही भएर यहाँ हेर्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ मेरो पूजा गर्ने ठाउँ, यता चाहिँ मेकअप गर्ने ठाउँ। कसको हुन्छ होला यस्तो संसारमा? मेरै हुन्छ। मान्छेको इच्छा हुनुपर्छ, जहाँ पनि सबै कुरो सम्भव हुन्छ क्या होइन। अब चाहिँ बस्छु, उयो मऱ्यो म त। अब तिनीहरू कहिले आउँछ। अनि मेरो मेहेन्दी हेर्न सक्नुहुन्छ कस्तो कालो भइसक्यो कि, हेर्नु त राम्रो छ नि। मैले यो चाहिँ खुद आफै लगाएको है, नपताउनु होला कि, मैले आफै लगाएको रातभरि लगाएर। तर मैले यो धेरै पनि राखिनँ हौ, यो मेहेन्दी लाएर होइन एकछिन राखेको, अनि कस्तो निद्रा लागिसक्यो, अनि त्यो भएर धोइदिइहालेको, यस्तो कालो भएछ। मेरो बुढाले माया गर्दो रहेछ मलाई। आइसक्यो मेरो के नि आमा नि त उयो बोल्नु पर्ने आएको। खोइ दिदीलाई ह्याप्पी बर्थडे भने आऊ, मेरो बर्थडे हो नि त, ह्याप्पी बर्थडे भन नि दिदीलाई। बर्थडेमा आएको खोइ त गिफ्ट?
के खाना?
खोइ गिफ्ट? यो चाहिँ मेरो साथीको छोरी है, छोरी हेरेर अरे फेरि अम्मा। ल अब चाहिँ म धुप बाल्छु भनेर सोचेर बसिरहेको थिएँ।
अन्त यस्तै लाग्छ।
ससेज खोज्नु गएको है, नपाएर बल्ल बल्ल पाएको थियो पसलमा। अनि त्यसपछि त अनि मोमो ल्याउने त भेटेर, अनि किन ऊ आउँदैन?
बोलाएर आउँदैन कति बेला खानु।
ल अनि मैले आउनु भने होइन त सबैलाई आउँदैन थियो।
दिदीलाई भने जसलाई
फोन गर्न त अनि त्यो फेरि भएन भन्ने हुन्छ नि त। म त आउँछ होला भन्ने लाग्यो नि त, अब साथीहरू सबैजना भनेपछि त फोन गरेर के भन्नुहुन्छ?
गिफ्टै पठाइदिएको
बिचरा अनि भने कस्तो छ्या।
जाम भनेको।
यहाँ म पखमा बोल्छु यहाँ त। कस्तो हेर्नु त साथीहरू, के भएको यस्तो यो अलपत्र। ग्लोरी ए के अरे नाम के अरे नाम? सारी दिदी
लौ तिमीलाई।
एउटा दिदीलाई बोलाएको कस्तो रहेछ, म सबैजना आउँछ होला भनेर म त के बन्द थियो हाम्रो मङ्गल बजार। के छ यहाँ त? हेलो सुन्दा दिदी, के हो नि आफू चाहिँ नआएर
म आउँदैन, म आउँदैन, म यहाँ भात पकाउँछु, यहाँ के अरे सासु छैन, त्यो भएर म आउँदैन।
कस्तो मातेका है तपाईँ त छ्या। झन् सबैजना साथीहरू मात्रै मिलेर बसौँ न भने त।
नआउने नआउने, मैले पठाइदिएको छैन।
आधी बाटोसम्म आउनु, हामी लिन आउँछ माथि जस्मिनको पसलसम्म आउनु, त्यहाँसम्म आउनु, म लिन आउँछु भन्दैछु त। ठिकै छ, अहिले नआउने कि खानासाना पकाएर पकाउनु, अनि त्यसपछि म तपाईँलाई फोन गर्छु, अनि माथिसम्म आउनु, अनि म लिन आउँछु नि।
ल ल, म भ्याएँ भने आउनु।
भ्यायो भने नभन, म त फेरि भोलि मारिदिन्छु नि फेरि।
ए, को को छ, कोही छ?
छ यहाँ मेरो बोयफ्रेन्डहरू छ।
म आउँदैन आउँदैन।
न त गएन भने त्यो ज्यास्मिनहरू त हो नि, ज्यास्मिन बिना मेरो दिदी त हो नि
ए,
है। खानासाना पकाउनु न, अनि त्यो तपाईँ र छोरी आउनु, छोरा ल्याउनु हो।
म नआउने भनेको।
कस्तो रहेछ हो, अचम्मै लो त नगर्नु न तपाईँ त छ्या।
ल ल, भरे म फोन गर्छु।
ल ल ल आउनु नि फेरि त्यहाँ। ल ल राख। यस्ता हुन्छ कसले दिएको? त्यही काँडा दिएको मलाई
होइन, अर्को हो, बिचरा अघि भर्खर किनेर ल्याएको।
यो हो। वा मलाई मन पऱ्यो भनेर यहाँ हेर्नुहोस् न। वा त्यो अघि भर्खर फोन गरेको दिदीले गिफ्ट दिनुभएको, उहाँहरूले नि यस्तै काँटा लगाएको थियो नि त, यस्तै काँटा लगाएको थियो। अनि मलाई कस्तो हो र मन पऱ्यो भनेको थियो।
पिङ्क कलरमा थियो। अघि भर्खर।
अनि म तिमीलाई भोलि यही गिफ्ट दिन्छु भन्दा म त त्यही गिफ्ट दिन्छ कि भनेर हेर्न कस्तो दामी। वा thank you दिदी, साँच्ची कस्तो राम्रो छ यार। अब ढल्काएर हेर्नु पर्ला यो मैले हेर्नु। खै तिम्रो गिफ्ट पनि हेरौँ न। प्रशान्त उस भइहाल्यो, ए भयो उसमा प्याक गर्छ, हेर्न सक्नुहुनेछ। वा गर्नु त ल देखाउ त ल।
उसको भुवा छ नि त।
गर्नु यार, गाडी ल्याइदेऊ क्या मलाई।
Remote control car.
के छ यसमा?
हेर न के छ।
एकैचोटि फोड्नु भनेको भएन।
ए, यसको त मल्टिप्लग नै छैन है फेरि।
किन हो के ल्याएछ त्यसले यो सजाउने कुरो भने तिमीले?
हँ?
सजाउने कुरो भएन मलाई सजाउने कुरो
ए, हेर न, हेर न, के होला, गेस गर न।
ए मैले थाहा
के हो भन र।
यो राम्रो लाग्यो मलाई। अब पकाएर हेर्दा चाहिँ राम्रो लाग्यो, अब थाहा आएन भित्र कति छ। मैले चाहिँ अहिले नै ओपन गर्दैछु। अब हो मैले थाहा पाएँ। वा राम्रो छ यार, मलाई सजाउने कुराहरू साँच्चै कस्तो मनपर्छ। ओ लेडो पनि लिएर क्या ज्यास्मिनले दिएको गिफ्ट। यहाँभित्र के छ? कति रुपियाँको चक्लेट रे? पहिला उसको पढौँ न के लेखेर। मलाई इङ्ग्लिस आउँदैन। ह्याप्पी बर्थडे डियर उषा राई। अब है म साँच्चीकै पढ्नै आएन यार। ह्याप्पी के लेखायो तिमीले? ह्याप्पी हो?
यता फर्काउँदा happiest.
A happiest birthday dear friend, many this birthday a birthday begin
म पछि पढ्छु साथीहरू, मलाई पढ्न आएन। म चाहिँ सम्झेँ। आऊ कहाँ हो? अन्त म त उषाकोमा आइसकेँ। गिफ्ट ट्याग खोलेर आइसकेँ।
हामीलाई आएको। वाउ दिव्या बिना ज्यास्मिन अब यहाँ राख्ने हो। Wow thank you so much यार। इलेक्ट्रोनिक हो, पुरानो पाइनु हुन्छ। कसरी राख्ने अरे यसरी?
अँ।
हेर्न सक्नुहुन्छ ज्यास्मिनको गिफ्ट। बालेर पनि देखाइदिउँ न।
कहाँ भयो? ऊ त्यहाँ मल्टिप्लगको चार्ज चाहिन्छ।
चार्जरवाला हो सानो, त्यो ल्याउ त मेरो चार्जर।
बिना आउँदैछ, म देखाइदिन्छु।
यहाँ आउनु, यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ बिना आउँदैछ।
ओ बिना गिफ्ट यहाँनिर बनाउँदै थिएँ। Welcome welcome welcome. बस मेरो कोठा हेर यस्तो छ, मेरो गिफ्ट नफेक है।
मम्मी आउनुहोस्।
त्यस्तै छ बाबु, के गर्नु, हेर न कस्तो राम्रो गिफ्ट ल्याएको जस्मिनलाई।
नयाँ आएछ।
कस्तो राम्रो गरिहाल नि।
कसले दिएको?
यो मैले दिएको। यता माथि हेर्न ल।
यहाँ माथि देखिन्छ हो। Oh my God, thank you. म आफै के खुसी। राम्रो छैन बिना, कस्तो राम्रो छ है।
अनि कसरी आइपुग्यौ गाइजहरू?
हिँड्दै आइपुग्यो।
अब हामी यो भ्लग यहीँ इन्ड गर्न जाँदैछौँ।
अरू गिफ्ट पछि खोल्छु भन्न।
बिनाको गिफ्ट के छ?
बिनाको गिफ्ट, बिना के छ यता देखाउँदा म खोल्छु। बिनाको गिफ्ट चाहिँ पछि खोल्छु होइन, दुईजनाको गिफ्ट खोलिसक्यो। बिना पनि के छ यहाँ, के ल्यायो है? चिसो भनेको चिसो लिएर आयो क्या हो? मासु पनि ल्याएको ल भयो त। अब हामी चाहिँ
यहीँ खोलौँ न अहिले।
तिमीले के दियो?
रोटी चोको पाइ।
के अब हामी चाहिँ अब के अरे खानेकुराहरू बनाउन तर्फ लाग्छ। हामी यहाँ अलपत्र भएर बसेछौँ। मेरो हेर्नु त साथीहरू यस्ता यस्ता छन् है साथीहरू मेरो चाहिँ। यो चाहिँ किन के भयो त्यस्तो, के हुँदै हुनुहुन्छ? त्यो बुढाले हेर्छ भनेर हो क्या, हेर्दैन क्या। अनि यहाँनिर यो पनि बालेर यताबाट देखाउने रिफ्लेक्ट निभिहालेको छ नि, राम्रो छ कस्तो अल्छी छ भने भगवान् होस्। अनि यो त्यस्तो खालको हो ल, माथि हेर्नु सक्नुहुन्छ। यहाँ ढल्किसके बढे। यहाँ हामी चाहिँ किन यसरी बसेको भने, किन पकाउन नथालेको भनेदेखि यहाँ करेन्ट चौचौ पकाउनु त हो, एकैछिनमा हुन्छ यताउता भनेर यहाँ दिदीहरू सबैजना आउँदै हुनुहुन्छ, साथीहरू अझै आउनु बाँकी छ, उनीहरूलाई कुरेर बसेको। एकछिन एकछिन उठ्यौँ अनि त्यसपछि बसिरहेको। अब म नाच्नु पऱ्यो। अन्त तिमीहरू कोही पनि नाच्दैन क्या? अब बिनिता तिमी र म नाचौँ न।
ल
ल
बत्ती बाल न बाबै।
अल्छीहरूलाई पनि देखाइदिनु नि, देखाइदिनु अल्छीहरू।
ए अल्छी है।
ए भयो भयो, कपिराइट लाग्छ धेरै गीत बनायो भने। अनि चप्प खान्छु। अनि
हाम्रो के छ?
हेर्दैछ माथि अन्डा पाक्दैछ, खासै केही पकाउनु पर्ने छैन। चिकन होइन नि, बफ सबै खान्छ नि है, बफ चिकन थिएन के, केही हुँदैन। पकाउँछौँ अनि त्यसपछि भेटौँ अब के पकाउने। एउटा चाउचाउ पकाउने भाँडा नभएर मेरो घरमा बिचरा म बिचरा सबैजना लथालिङ्गै भएर बसेका छन्, चाउचाउ पकाउनु लाग्यो यस्तो। अन्त चाहिँ मैले लगाएको मेहेन्दी देखाउँदा मैले अनि मेरो दिदीलाई मेहेन्दी लगाइदिएँ। तपाईँहरू पनि लाउन चाहनुहुन्छ भने मलाई सम्पर्क, तिमी देखाउ देखाउनु प्रशंसा गर्नु पऱ्यो नि। हेर्नु उसलाई पनि लगाइदिएको, अनि मैले नि खुद लगाएको। अँ भने कति टाढो बस्छ के के गर्नु सुन्छ के दिदी, मैले कहाँको राखेको नि मलाई थाहा छैन यार, यसलाई त झन्न लाउनु पर्दो रहेछ है। ए भगवान्, म लाउँदिनँ आफूलाई। मेरो घरमा भाँडा छैन कि, एउटा गिफ्ट गरिदिनु परेन भाँडा है। यहाँनिर ससेज पाइसक्यो, अन्डा त्यहाँनिर छ, मेरो घरमा प्रेसर कुकर पनि बाँकी छ, चिसो पानी यहाँ छ। अब यस्तै हो, फेरि मेहेन्दी लगाइदिनु पऱ्यो रे, अब फेरि मेहेन्दी लगाइदिनु पऱ्यो भने त्यस्तो छ। अनि करेन्ट चौचौ पाकिन्जेलसम्म केक काट्ने भनेको हाम्रो चाहिँ त्यस्तो धेरै उस्तो छैन, तर अलिअलि त्यो उस मात्रै गरे है, केक मात्रै काट्ने भनेर छैन। त्यहाँनिर कस्तो बिम्ज्यो केक हेर्न सक्नुहुन्छ। कतापट्टि बस्छु म, यसो यतिकै बस्छु, त्यहाँबाट भिडियो बनाउँ ल। आउनु यसरी समात्नु, यहाँ क्यामेरामा नसमात्नु, यहाँ समात्नु ल। ल त्यो पनि लगाइरहनु।
ल अब नाच्ने नि अब ल।
के को लागि त उस गर न है, के पार्टी हुन्छ
हजुर।
तिमीहरू मिलेर त्यता
अहिले
पढ्छु नि।
के हाल्नलाई सानो नमस्कार।
के हाल्नलाई
ल ल ल, सबैजना यहाँ अगाडि बस्ने, यहाँ ह्याप्पी बर्थडे भन्ने छिटो।
ल छिटो, ल ह्याप्पी बर्थडे भन बुढा हो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
ढोक्छ नि ढोका।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
त्यो पनि हो नि त अहिले।
Happy birthday to you. Happy birthday, happy birthday.
यसकै टिका लगाइदिनु ल।
हस्, लगाइदिन्छु सबैलाई थोरै थोरै है।
ल दिदीलाई खानु।
भयो भयो, ल दिदी आइज। पहिला यसले फोन गर न त मलाई, यहाँ आइज। वा
आमा पहिला दिदीलाई खुवाउने त।
भएन हो।
तिमी दिदीलाई खाने हो न। अझै कस्तो होला है?
ल ल ल ल ल, सबैको थोरै खा।
होइन हो, त्यो दिदीले खुवाउनु त अब।
यसो टिका लगाइदियो मलाई यस्तो।
उ त्यसो हात गर्नु।
टिका ला उसको हो क्या, सबैले झ्याप लगाइदिनु त के गर्नु।
झ्याल खोल न, झ्याल खोल, ढोका खोल न।
यो झ्याल खोल न। हामीहरू केक काटिसक्यो, सबैजना खानुमा व्यस्त छन्। ऊ यहाँनिर करेन्ट चौचौ सबैलाई ढिला भयो कि राति एकदम धेरै बेर भयो, अनि त्यही भएर सबैलाई घर टाढा टाढा छ, त्यही भएर ढिला भएर हो। अब हाम्रो बर्थडे, मेरो बर्थडे चाहिँ यस्तै भयो, तर मलाई जस्तो जस्तो भयो भने एकदम रमाइलो लाग्यो। मेरो दिदीहरू, मेरो साथीहरू सबैजना आउनुभएको छ, खुसी लाग्यो। म पनि आऊँ, कसैले हातले खाँदै आज म चिसो हाल्छु नि त। पहिला सुन ओइ भने टेक्नु मैले ल। म प्याउले पुग्दैन क्या, त्यो भएर मैले सबै पाउँ भने क्या।
पुग्छ पुग्छ बाबु।
यसमा अलिअलि कुरकुरे पनि हालिदेऊ न त। यही हो हाम्रो बर्थडेको पार्टी। सबैजना खानुतर्फ लाग्दैछौँ। भिडियो बनाउनै पाएन, घरबाट फोन आएको थियो अनि त्यही भएर पाएन। फर्स्ट बाई हाम्रो कस्तो छोरो छोरो भयो है। अगायो तिमीहरू सबैजना सुन्दा त अगाउनु भयो, अगायो क्या भन्नु त।
म यहाँ के भयो कि?
अन्त चाहिँ अगाउनु भयो नि, भात पकाउँदैन त फेरि बर्थडेमा गएको अगाएन।
बिना हो नि त।
बिना अगायो यस्तै हो न। अब हामी चाहिँ खान्छौँ, धेरै नै राति भइसक्यो कि, अनि त्यही भएर बिचराहरू धेरै टाढाबाट आएका। बिनालाई चाहिँ टाढा भयो, बिना
फेरि बनायो। आरोही सिजुले
हजुर।
एकदम पिरो चिसो खाने।
चिसो उयो
ऊ तिम्रो छोरीलाई बोतलै दिएको, बोतलै देखा।
त्यसलाई धेरै दिनु हुँदैन।
डिउ खाने हो साथीहरू, मेरो बुढाहरू। सरी पकायो भगवान्। ल साथीहरू, बर्थडे यस्तै भयो हाम्रो। हेर मोमो पनि ल्याउने भनेको थियो कि, मोमो ल्याउने पैसै भएन क्या।
त्यसको के भएको थियो? के पिरोले कस्तो पिरो भयो है? बेसी पिरो भएको करेन्ट चौचौको।
पिरो त खाँदैन।
पिरो त छ त नि। यस्तै हो, करेन्ट चौचो खायो अगाइयो। अरूभन्दा नि धेरै त करेन्ट चौचो त म अगाएको थिइनँ कि, चिसोले खाएर चाहिँ अगायो कि।
ए भिडियो गरेको साथी त है।
अनि त्यही भएर हेर दिदी रक्सी खाने भने चाहिँ हेर त रक्सी नभएर छ्याङ खाँदैछ उसले चाहिँ, ऊ मात्रै एक्लै।
छ्याङ खाँदैन त।
अब मेरो कुरा काटिहाल है त्यहाँ तल मकाएर खान्छ भनेर होइन।
यो दिदी चाहिँ नि मनमा जे लाग्यो त्यही बोल्नुहुन्छ कि, काम गर्ने ठाउँमा पनि त्यस्तै समय
यो भिडियो तैँले के हो गर्ने होला फेरि अब
यस्तै हो साथीहरू होइन। बर्थडे भने यस्तै हो, रमाइलो भने यस्तै हो, गर्नुपर्छ। साथीभाइहरूसँग रमाइलो गर्दा जस्तो गर्दा पनि केही हुँदैन है। अनि अहिले चाहिँ धेरै नै टाइम भइसक्यो, 9 नै बजिसक्यो होला है, 9 बज्यो, 9 बजिसक्यो होला है।
बसेर है त्यो रक्सी खान्छ भने अब भिडियो चाहिँ नहाले
अब सबै साथी के भन्यो दिदी, ऊ माझिसक्यो, दिदी माझिसक्नु भइसक्यो। अनि साथी दिदी माझिसक्नु भयो क्या।
No, I don't want.
यसले आज होला यो सबै नाले।
दिदी मारिसक्नु भयो क्या, तपाईँ धेरै टेन्सन नगर्नु न, म पुऱ्याइदिन्छु घरमा। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले। यो दिदी चाहिँ मातेको हुनुहुन्छ है, 3 बटुको त गयो होला उहाँसँग त, उहाँको त।
10 गिलास खाइसक्यो।
ए साँच्ची, अन्त दिदीले त
लाग्यो केही छैन।
दिदी लड पऱ्यो क्या जिब्रो।
कस्तो लडबडेको।
उसलाई चाहिँ फेरि पुगेन भनेर खाँदैछ। अनि त्यसपछि म चाहिँ यहाँ एकदमै भात चाहिँ बाहिर झोला सानोहरू के गर्नु गाह्रो छ नि।
बाहिर
अर्कोचोटि आउँदाखेरि तिमीहरूलाई पख्नमा स्पेसल दिन्छु ल। म रहिआएँ भने बिना यहाँ लजाएर अघिदेखि यहाँ मातेर उता फर्केर बसेँ।
नराखै मैले भन्दा।
त्यो हो। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो।
फर्केर खाएर आऊ त पहिले।
खै किन फर्केर खाएको हो? कि चाहिँ खाने मेरो बोलिरहेको छु म। लास्टै लजाउँछ कि बिना चाहिँ, लास्टै लजाउँछ कि उसको बुढाले हेर्छ भनेर हो कि क्या हो। आजको भिडियो चाहिँ यति नै हो, भेट्नुपर्छ अब नयाँ भिडियोमा। अब म चाहिँ कहिले बनाउँछु थाहा छैन अर्को भिडियो चाहिँ है। सुन्दा मातेर के डल्लो।
अहिले त हेरौँ भिडियो।
ल कसम सुन्दा त मातेको जस्तो देखाएको छ हौ।
भिडियो बिग्रिसक्यो, नयाँ झोला कसैले
अरू दिदी ल यस्तै हो, हाँसी मजाक भनेको यस्तै हो। हजुरहरूको तिज कस्तो भयो होला? हाम्रो तिज चाहिँ यस्तै नै भयो, दिउँसभरि व्रत बस्यो, अहिले खानेकुरा खाइयो, यस्तै हो है।
ए बिचमा के के बोलेर बिग्रिसक्यो भिडियो। यो अघि नै यो त्यो हाल्ने भए दिइहाल्ने आउँछ बनाउनु पर्थ्यो है।
ल साथीहरू यस्तै हो, अब 9 बजिसक्यो। सबैजनालाई बाई बाई, गुड नाइट। यो भिडियो चाहिँ भोलि आउँछ है, सबैजनाले हेरिराख्नु होला र अनि बिनाको बुढाले पनि हेर्नु होला, लाइक गर्नु होला। ल ल साथीहरू बाई बाई, सबैजना बाई बाई भन्यो, भन न बाई बाई। कस्तो यिनीहरूको खाएर के यिनीहरूको उस नै छैन कि, ताकतै छैन कि सबैजनाको। बाई बाई साथीहरू।